म चाहिँ पुरै मर्निङ वाकमा हिँड्दैछु दाइ, काम सुरु भयो मर्निङ वाकको काममा। दामी ब्लुटुथ बजाउँदै। हेलो मर्निङ मर्निङ दाइ, मर्निङ। दाइहरूको बरु मजाले काम चलिसक्यो बिहानै। म चाहिँ मर्निङ वाकमा हिँड्दै।
चल्नु लाग्यो भाइ, चल्नु लाग्यो।
दादा के छ?
एकदम ठिक छ हजुर, ठिक छ।
ल ल ल, हो हो। ए ए ए भयो ल, युट्युबमा आउँछ तपाईँको नाच पनि दाइ। घाम चिल आइसक्यो होइन, आफ्नै उसमा हिँडिरहेको छु म पनि। यहाँ काम धमाधम भइरहेछ। यो चाहिँ टक्क लगाएर नालीको ड्रेन बन्दैछ। ओ मर्निङ मर्निङ,
हजुर के छ, आराम हुनुहुन्छ?
ठिक छ त भाइ। ओ स्टिल ब्रो, काम चलिरहेको नि?
ठिक छ। है तेरिका, अनि कता हो दादा? अनि टाढै हो?
जो आइज।
कहाँसम्म हो?
यस्तो निक्लिनु नालीबाट।
ओके छ त यो भिडियो के?
भिडियो फुल्ली हो। के छ राजा? पुरै काम चाहिँ यहाँ पुरा धमाधम चलेछ। अबको एक महिना पछाडि यो बाटो हिँड्दाखेरि पुरै पिच हुन भन्ने आशा लागिरहेछ होइन। र एक महिना होइन, 2 महिना चाहिँ लाग्छ, किनकि जाडो महिना यहाँ बढी छ, चिसो छ। त्यसको लागि चाहिँ हामीले कुर्न पर्ने हुन्छ।
हजुर।
हाम्रो चाहिँ यो ठाउँमा चाहिँ अब एकदम राम्रो घाम आउने स्वच्छ वातावरण भएको ठाउँ हो। जस्तै अब जय घन्टी।
नमस्कार हजुर, जय घन्टी।
रवि निक्ल्यो त केटा नि।
रवि त निक्लिगयो नि हजुर, हिजो एकदमै दुखी गरिबका छोराछोरी रवि खोज्छन्, भ्रष्टाचारी खोज्दैनन्, काङ्ग्रेस एमाले खोज्दैनन्।
अँ अँ
अब गोली खाने पनि रवि लामिछाने खोज्छन्।
अँ अँ
अब जनता, गाउँघरका जनता पनि आजदेखि रवि लामिछाने खोजिसकेका छन्। अब एकचोटि संसद भवनमा रवि लामिछानेको चाहिँ काम गराई हेर्न चाहन्छन् जनता।
अच्छा अच्छा, ल ठिक छ। हाम्रो लिखु बनोस् जय घन्टी भनेर भन्छु म, भनेर भन्न
लिखु बनोस्। अब यहाँ धेरैवटा कुराहरू छन्। म एकदमै हृदयदेखि नै खुसी छु रवि निक्लिँदाखेरि। म मात्र होइन, लिखुवासी नै खुसी छन् भन्न चाहन्छु। दुई चारजना भराउटेहरूले कुरा काट्दैमा रविको केही हुँदैन जस्तो मलाई लाग्छ।
सकेसम्म।
सकेसम्म बाटाघाटा यसरी एकदम राम्रोसँगले अहिले सुधार हुँदैछ, परिवर्तन आउँदैछ।
आज फेरि कति कति किलोमिटर हिँड्ने रहेछ आज मर्निङ वाकमा हिँडौँ। कति गेम नखेलेको 3-4 दिन भयो नि त यार। घाम चाहिँ हाम्रोमा चाहिँ यस्तो आइसक्यो होइन साथीहरू।
हाम्रो एकदम लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 कोमा चाहिँ पुरै बिहानमा
6-7 बजे त पुरा चिल घाम आउँछ हामी बस्ने ठाउँमा चाहिँ होइन। हामी यस्तै त छौँ नि हो। अहिले पुरै फर्ममै हिँडिरहेको हो म पनि, टक्कर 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 गर्दै।
धुलो धुवामा
धुलो धुवा छैन, अलिअलि माटो नै खानुपर्छ नि। यो भनेको प्रकृतिको हो यो प्रकृतिको then.
यो पाउडर हो।
हिजो कहाँ गएको थिइस् त अनि?
हिजो म त दाइ घरमै थिएँ नि। हिजो यताउति अग्रम बग्रम, म के नेता होइन, म एकदम
अनि अस्तिको दिन त आउँछु भनेर आएनस् त।
म अनि अस्ति हिजो म अलिक व्यस्त थिएँ के,
ए हिजो नि उहाँ गएर त्यत्रो सुटिङ हान्यौँ हामीले डाँडामा फिल्म।
काम एकदम थियो। घराइसी कामले पनि गर्नुपर्छ, यति हिँडेर मात्र हुँदैन। गोठ बनाउने यताउति यो अग्रम बग्रम बाख्रा भैँसी पालेपछि चट्ट लाएर काम गर्नु पर्यो।
हो पर्यो हो नि,
स्वास्थ्यको लागि एकदम कामले पनि रोग लाग्दैन भन्ने चाहन्छु म।
एकदम एकदम।
यो काम गरेन भने रोग लाग्छ, हिँड्यो मात्र भने पनि रोग लाग्छ।
अब
त्यही भएर यो शरीरलाई पनि एकदमै पसिना बगाएर काम गरेर म एकदमै हिजो अहिले रोडै रोड हो यात्रा
यताबाट झर्छ होइन, सटकै सर्टकट जाउँ न, यहाँ सर्टकट बाटो हुन्छ त।
होइन। यो
यहाँ डाँडा काँडा यसो हेर्न नि, यहाँ त केटा
सर्टकटले के हुन्थ्यो हजुर?
यसो हेर्न परेन धोबी भ्यू। यो चाहिँ उहाँ कहाँ कहाँ हो केटा, खोलमा गाउँ, चिलाउने, यता जरङ्गै, कता कता हो कता कता यो।
ल्याउने के
अब अन्धकार छ,
अन्धकार के हुन्थ्यो दादा त्यस्तो कुरो के गर्यो
अन्धकारै छ नि, ढुसु निक्लिँदैछ हुसु।
यो ठ्याक्क दादा एउटा तपाईँले मलाई एउटा भिडियो बनाइदिनु पर्यो मेरो वडा नम्बर 3 को यहाँ माथि डाँडामा गएर है, यो काटेर चट्ट लाएर खोल्मा गाउँदेखि नै काङबा फलाटे अनि त्यसपछि यो धोबी गाउँ सबै देखिने भएर वडा नम्बर 3 को एकचोटि सबै क्लियर त एकदम भिडियो देखिसकेपछि सर र फेसबुकमा यसो ट्याक्क पोस्ट गर्नलाई
अँ अँ जनता जान्न चाहन्छ होइन,
जनता के भन्न चाहन्छ त?
भन्दा ऋषि धमलालाई खोज्छन् नि फेरि।
यहाँ माथिकै डाँडामा जानु दादा।
ए टट्ट भैँसी आमा कसको यत्रो टन्नै छ त है।
थोरै त
भरे त हरतैले भइहाल्छ। यो माथि डाँडा गएर यो हाम्रो पर काकाको
कसको केटा यो? गोरु नि रहेछ
यहाँ माथि गएर चाहिँ एउटा भ्यू बनाऊँ भनेको दादा यो डिलमा।
यो डाँडामा, त्यहाँबाट झर्न मिल्छ सिधै तल।
तर उहाँ चौतारामा गएर बनाउँला, त्यहाँबाट ठ्याक्क लगाएर।
कुमार सर उठ्नुभयो कि भन।
कुमार सर खै उठ्नुभयो होला नि, उहाँ बिहानै उठ्नुहुन्छ।
र यस्तो छ है धोबीतिर। हामी चाहिँ अब यो लिखुमा घुम्न आउँदाखेरि बिहानको मर्निङ वाक सोमा काम चाहिँ तीव्र गति रूपमा चलिरहेछ यहाँको पनि। सकेसम्म छिटो हुन्छ यहाँ है गाइस।
सकेसम्म
मर्निङ वाक हिँड्नलाई सजिलो हुन्छ, हामीलाई पनि गाडी हिँड्न धेरै सजिलो।
हाम्रो वासुदेव मामाले एकदम यो कामलाई फागुनको 10देखि 25 गतेभित्र कालो पत्र गरिदिन्छु भन्ने भनिसक्नु भएको छ। उहाँले बाचा गरिसक्नु भएको छ।
बाचा गरिसक्नु भएको
उहाँले गरेर देखाउनु पनि हुन्छ। काम नगर्दै आज एक महिना बित्दाखेरि नै यत्रो काम गरिसक्नु भएको छ। ढुङ्गा फुटाउनेदेखि लिएर नाली बनाउनेदेखि लिएर हरेक काम गर्नुभएको छ। म
हरेक पाइला पाइलामा मान्छे हालेर भए पनि।
यता ढुङ्गा फुटाउनेदेखि लिएर सबै अझ नाली उता माथिबाट बन्दै आउँछ।
ए ढुङ्गा त यहाँ त पहिलाको पनि थियो नि त, त्यही भएर निक्ल्यो नि त धेरै है। ड्रेन
पहिलाको यो नाली पनि भत्काएर ग्रेन भत्काएर ठुलो बनाएर भित्तामा 3 मिटर 6 मिटर वाल लाएर
चाहिँ सैफुदुरा गाउँ यो सिरिसे ढाडे पोकोली पारी गामनाङटार ओखलढुङ्गा खिजीदेम्बा यतैबाट हो हिँड्ने बाटो चाहिँ। अब हामी चाहिँ यहाँ टक्कर टक्कर आफ्नो वे फुट वे हिँड्दैछौँ होइन। हामी यस्तै त हो नि बुढो। हस्पिटल चाहिँ अब पर्सिबाट सुरु हुने भएको छ, अस्ति मैले भिडियो हालेको थिएँ होइन। अब लगभग यो महिनाबाट सुरु हुँदैछ हस्पिटल बन्नलाई पनि, तीव्र गतिमा काम चल्छ त्यसको पनि, लगभग 6 महिनामा फिनिसिङ भइसक्छ।
त्यो भिडियोमा।
त्यसपछि चाहिँ धोबीमा पनि सेवा सुविधा राम्रै आउँछ। स्वास्थ्य शिक्षा भन्छ नेपालमा, स्वास्थ्य शिक्षाले नै पैसा सकाएर बाबुआमालाई नागा बनाएको छ हेर ढकाले, हो कि होइन भन् त?
हो,
अब तँ ल ल शिक्षा गरेको मान्छे, पढेको मान्छे, तैँले जागिर पाइस् त?
कहाँ पाउनु,
अनि कि अब पासपोर्ट बोकेर विदेशै जानु पऱ्यो होइन त?
कि खाडीमै जानु पऱ्यो कि गाडी नै चढ्नु पऱ्यो,
अब यहाँ झाडीमा बस्यो भने काम छैन, पैसा आउँदैन।
पैसा आउँदैन, यस्तै छ जिन्दगी।
यहाँ त पैसै पैसा नि, यो सबै पैसा है, यस्तो यस्तो सबै पैसा है। ढुङ्गा माटो नेपालको नचिनेर पो केटा यो लगेर कहाँ युज गर्नु?
त्यही त।
विदेशमा गएर नि यही ढुङ्गा माटोसँग यही घाँसपातसँग खेल्न पर्ने होइन र? यो हस्पिटल चाहिँ अहिले टक्क तपाईँको अब अर्को महिनाबाट चाहिँ यो हस्पिटल सुरु हुँदैछ होइन गाइजहरू। हामीलाई चाहिँ हिँडेर आउँदाखेरि यहाँसम्म चाहिँ 8 मिनट लागेछ, मेबी 8 मिनट भनेको not a joke, थोरै नै हो। अब हामी अझै 15 मिटर हिँड्ने कोसिस गर्छौँ। अप एन्ड डाउन 15 मिनट त नहिँडेर त नाकि 7 मिनटमा आइपुग्ने चाहिँ जम्मा, अनि मान्छे आधा घन्टा लाग्छ भन्छ नि त नि।
त्यत्रो लाग्छ। त्यहाँ माथि त्यो गाउँपालिका बनाउने ठाउँ कति मिनट लाग्यो? त्यहाँ त 4 मिनट जतिमा आइपुग्ने छ होइन?
अँ होइन नि, तर बजारबाट गरे होइन नि त केटा भिडियो।
4 5 6 7।
ऊ जेनजीहरू त्यहाँ बसिरहेको छन् फेरि, ऊ घाम तापेरै। खै कुमार सर हिँडिसक्यो क्या?
बड्डा कहाँ गयो?
ओ जेनजी,
ठ्याक्कै
आमा टोलीहरू ल घाम तापै छ है, घाम तापै छ। ओ बा, के छ हल्लीचल्ली, के छ हल्लीचल्ली? कहाँ हिँड्न लागेको तपाईँ? गाउँघरको यही त हो नि, घाँस काट्न जाने, घाँस नकाटी कसले लिएर हालिदिन्छ।
कि हुनु पर्यो यस्तै टोपी कपाल खौरेर नेता बनेर हिँड्न सक्नु पर्यो।
यसले पनि दुई भारी काटेर आइसक्यो रहेछ,
बाँस त काटो यति बाँस त बिहानै हाल्छ।
यसले पनि काटेर आइसक्यो। गाउँघरमा चाहिँ काम यही हो है। जेनजी दादाहरू घाम तापिरहेछ मजाले,
दीर्घलाई अलिक अलि राम्रो पारेर देखाइदिनु।
अलिक कालै देखिँदैछ। अनि
अलि सेतोतिर बस है, यता अलि
घाम रिफ्लेक्ट पऱ्यो क्या त्यो त।
यता भेट पार्नु।
ए अब यो फर्सीको कति महत्त्व छ, मकै हाम्रो गाउँघरमा यसरी फ्याली फ्याली राख्छौँ। अनि यो माल मेटेरियल हो, चिन्नीलाई मात्रै थाहा हुन्छ। सब सहर बजारमा कति महत्त्व छ, यहाँ गाउँको मान्छेलाई मतलबै छैन नि बा। ए फुल अझै पनि मेन्दो
भाषा आउँछ म्याच्नहरू।
जाउँ। ए बाजेको यो घर। बाजे खोइ कुमार कहाँ गएछ आज बिहान?
कुमार हिँड्यो सोरु गयो।
ए गइसक्यो? जाने कुरा थिएन दिदी सामान।
खोइ होइन त, त्यसै भन्थ्यो दिदी।
होला होला,
यहाँ झ्याल खुल्लै छ मलाई।
झ्याल के गर्नु, भित्र डन्डी छन्।
आउने होला नि भोलि।
ला भरे आउँथ्यो नि हो कि राजुलाई लिन गएको हो।
ए हो, राजु आएपछि काम सुरु गर।
लोर्खुसम्म राजुलाई लिन चाहिँ आज के
अब काम सुरु हुन्छ भन्ने सुनेको थिएँ नि त।
काम सुरु भइसक्यो नि त अब।
हो ल, हामी फेरि एक रात त्यहीँ काम सुरु हुन्छ कि हुँदैन हेरेर आउँछौँ अवलोकन गरेर। अब हामी त्यही
उसले भने सामान मेसिन मागिसकेर भत्काउने मेसिन
ए
कसले?
कुमारले तिनवटा मागेको छन्।
कसको कसको मिसिन?
त्यो ठुलो मेसिनले हुँदो रहेछ, यो त बाहिर गाह्रो नभत्काउने, त्यो चाहिँ डर हुने हो क्या घर भित्री भत्काउँदा बाहिर ठेल्ने हो।
लगभग ढुङ्गा पुरै सल चाहिँ बाहिरी सल चाहिँ ढुङ्गा लाउने कुरा छ।
ढुङ्गै छ अरे बाहिर त,
अँ पुरै ढुङ्गा।
भित्र नि हुने त त्यो मुजी बल्ल ढुङ्गा पनि पुगिहाल्यो।
सो गाइज, मैले चाहिँ यहाँको अस्ति भिडियो हालेको थिएँ, फेरि आज मलाई यो ठाउँमा फेरि आउन मन लाग्यो। यो ठाउँमा चाहिँ फेरि नागी हस्पिटलको चाहिँ काम सुरु हुन लागेको छ अरे भन्ने सुनेर म हतार हतार भिडियो बनाउन चाहिँ आइपुगेको छु।
यहाँ चाहिँ म त्यो माथि गएर टपमा गएर खतरा बोल्छु आज। ल भिडियो बनाउनुहोस्।
उतापट्टि तल
त्यही त माथि टपमा गएर क्या। धन्यवाद पत्रकार मित्र आदरणीय दाई भनेर म ठ्याक्क दिन्छु।
पर्दैन, किन्दैन। अब काम सुरु हुनु भइसक्यो नि त दादा।
होइन काम सुरु यसको मात्र बनाउनु क्या।
अब यहाँ चाहिँ सरर लागेर गाह्रो आउँछ वाल सबै यो ढुङ्गाकै वाल आउने भयो अरे। जस यहाँ चाहिँ काम सुरु हुनुभएछ, खुसी लाग्यो धेरै पछाडि काम हुन सुरु हुन लागेकोमा। यो सुरुवात भयो भने धेरै राम्रो हुन्छ होइन भाइ? ल के भन्न चाहन्छस् यो विषयमा?
यो हस्पिटल 1500 बेडको हस्पिटल जनताले दिएर 9 रोपनी जग्गा यहाँ छ।
अँ
यो 1500 बेडको हस्पिटल यहाँ गरिब दुखीले यहाँ जग्गा दिन्छन्।
अँ अँ
दुई चारजनाले खुट्टा तान्दैमा यो हस्पिटल नबन्ने हुँदैन भन्ने छ। अब यो हस्पिटल केही दिन पछाडि चाँडै नै सुरु हुनेवाला छ।
अँ
यहाँ दुई चारजनाले लगेर मुद्दा हाले, यहाँ काङ्ग्रेस एमालेका मान्छेले लगेर मुद्दा हाले।
अँ
मुद्दा हालिसकेपछि यो हस्पिटल बनिरहेको थियो, उहाँहरूले मुद्दाको प्रोसेसमा गइसकेपछि हस्पिटल मुद्दाबाट रोकियो।
अँ
यो हस्पिटल अब चाँडै बन्छ भन्ने आशा राखेको छ जनताले। सेवा सुविधा यही हस्पिटलबाट पाउँछन् भन्ने पनि एउटा बाचा गरेको छु मैले। अब हेर्दै गर्दाखेरि यो बन्ने यतिखेर फिन्सिङ हुन्थ्यो, यतिखेर बुझाएर चाहिँ यो हस्पिटल गाउँपालिकालाई हस्तान्तरण हुन्थ्यो।
अँ
आज गाउँपालिकाको अध्यक्षज्यूले पनि उहाँले भनिसक्नु भएको छ अब दुई चार दिनभित्रमा बनिन्छ भन्ने कुराहरू। तपाईँले यो टिकटक बनाइसकेपछि दुई चारवटा कुरा गाउँपालिका अध्यक्षज्यूसँग पनि गरेको थियो। हस्पिटल चाँडै सुरु हुन्छ भन्ने आशा राख्नुभएको छ उहाँले। अब केही दिन पछाडि यो हस्पिटल तुरुन्तै सञ्चालन हुन्छ भन्ने आशा राख्छु। हस् त, नमस्कार।
यति हो हजुरको माग?
होइन त्यही त, अब यति नै हो, बोल्ने कुरा धेरै छन्, त्यो भएको कारणले अब बन्दै गर्दाखेरि किन बोल्नु पर्यो भन्ने कुराहरू पनि छ।
ओहो आमामामा, त कहाँबाट आइस, कहाँबाट आइस? आमामा आमा आमा, ल जा जा, घर जा, घर जा, लु घर जा। सेक्युरिटीहरू नि आउँछन् गाइस। अब भ्लग बनाएर हिँड्दा त यताबाट बवाल बन्छ नि, के गर्नु अब उल्टो पर्छ।